अर्घाखाँचीडट्कम हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण श्रोतावृन्दलाई स्वागत छ अर्घाखाँची डटकममा। हामी विशेष गरी कोरोना भाइरस कोभिड-19 का विरुद्ध निरन्तर हामी अन्तर्क्रिया गरिरहेका छौँ। हामीले विभिन्न चरणमा विभिन्न व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने क्रममा अहिले हामी अर्घाखाँची जिल्लाबाट जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय चेत नारायण आचार्यजीसँग भलाकुसारी गर्न गइरहेका छौँ। तपाईँहरूलाई पनि उहाँप्रति कुनै जिज्ञासाहरू छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँको जिज्ञासा जस्ताको तस्तै उहाँसँग पुर्याउने प्रयास गर्नेछौँ। र पछिल्लो समय हामीले अर्घाखाँची जिल्लाबाट विभिन्न व्यक्तित्वहरूसँग जोडिँदै उहाँहरूसँग जिल्लाको समग्र स्थितिबारे जानकारी लिने गरिरहेका छौँ। त्यसै सिलसिलामा हामीले आज माननीय चेत नारायण आचार्यजीलाई पनि टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ। र विशेष गरेर प्रदेश 5 ले के गरिरहेको छ कोरोना भाइरस कोभिड-19 का विरुद्ध र त्यसै गरी अर्घाखाँची जिल्लामा के भइरहेको छ त भन्ने विषयमा हामी अन्तर्क्रिया गर्न गइरहेका छौँ। र विशेष गरी तपाईँहरू कहाँबाट हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनुहोला भन्न चाहे। विशेष गरी तपाईँको कोरोना भाइरस कोभिड-19 का विरुद्ध तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित साथ रहनुहोला र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला र अति आवश्यक काम बाहेक बाहिर भिडभाड ननिस्किनुहोला, भिडभाड नगर्नुहोला र बाहिर निस्किसकेपछि घरमा आइसकेपछि मजाले मिची मिची 10-15 1 मिनट 15-20 सेकेन्डसम्म मजाले मिची मिची साबुन पानीले हात धोएर मात्रै घरमा प्रवेश गर्नुहोला भन्न चाह्यौँ। र विशेष गरी तपाईँ जहाँ जे जस्तो अवस्था हुनुहुन्छ कृपया सुरक्षित साथ बसिदिनुहोला र स्वास्थ्यको ख्याल गरिदिनु होला भन्न चाह्यौँ। हामी निरन्तर केही समय अगाडि हामीले प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्य क्षेत्र नम्बर 1-2 बाट प्रदेश सभा सदस्यसँग पनि अन्तर्क्रिया गऱ्यौँ। त्यस अगाडि नै हामीले स्थानीय तहका प्रमुखहरूसँग अन्तर्क्रिया गरेका छौँ र केही वडा अध्यक्षसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यसै गरी हामीले प्रमुख जिल्ला अधिकारीजीसँग पनि अन्तर्क्रिया गरेका छौँ र हामीले त्यसभन्दा पहिल्यै अर्घाखाँची जिल्ला अस्पतालका निमित्त डाक्टर प्रमुख, निमित्त प्रमुख डाक्टर कपिल गौतमसँग पनि केही कुरा भलाकुसारी गरेका थियौँ। र विशेष गरी पछिल्लो अवस्थामा के भइरहेको छ त, प्रदेश 5 ले के गरिरहेको छ, त्यसैमा पनि अर्घाखाँची जिल्लामा के भइरहेको छ त भन्ने विषयमा हामीले आज फोन सम्पर्कमा निम्ताएका छौँ, बोलाएका छौँ अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्यमा निर्वाचित माननीय चेत नारायण आचार्य। प्रतीक्षा गर्दै गर्नुहोस्, उहाँलाई हामी सम्पर्कमा ल्याउने तयारी गरिरहेका छौँ र हामीलाई यतिखेर धेरै साथीहरू जोडिने क्रममा हुनुहुन्छ र तपाईँहरूमा पनि कुनै जिज्ञासा छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँको जिज्ञासा जस्ताको तस्तै माननीय चेत नारायण आचार्यजीलाई सोध्ने प्रयास गर्नेछौँ। यसै गरी हामीसँग अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय चेत नारायण आचार्यजी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ।
हजुर,
चेतनारायणजी, तपाईँलाई अर्घाखाँची डटकममा स्वागत छ।
धन्यवाद दीपकजी।
जुन विश्व महामारीको रूपमा आएको कोरोना भाइरस कोभिड-19 का विरुद्ध समग्रमा प्रदेश 5 ले के गरिरहेको छ, यस सम्बन्धी थोरै जानकारी गराउनुहोस्।
अहिले प्रदेशमा हामी पूर्व तयारीकै निम्ति जुटिराखेको अवस्था हो।
हजुर
विशेष गरेर हामी स्थानीय निकायहरूसित समन्वय गर्दै अगाडि बढिरहेको अवस्था छ र भोलि गएर यो महामारीको रूपमा अब पैदा भयो भने हामी विशेष गरेर आइसोलेसन कक्ष बुटोलमा हामी धाउ कारखानामा निर्माण गरिसकेका छौँ र भैरवामा निर्माणाधीन अवस्थामा छ भीम अस्पताल।
हजुर
त्यस्तै गरेर दाङमा आयुर्वेदिक क्षेत्रीय निर्देशनालय त्यसलाई पनि हामी आइसोलेसन कक्षकै रूपमा परिणत गरिसकेका छौँ र नेपालगञ्जमा रहेको राप्ती भेरी अञ्चल अस्पताललाई यसरी चार ठाउँमा हामी आइसोलेसन कक्ष निर्माण गरिसकेका छौँ र जिल्ला जिल्लामा र स्थानीय स्तरमा पनि क्वारेन्टाइनको निम्ति पनि हामी व्यवस्थापन गरिसकेका छौँ र सकेसम्म यो महामारी हाम्रो प्रदेशमा नआओस् भन्नको निम्ति हामी अत्यन्तै सजगताका साथ अगाडि बढिरहेका छौँ र बाइदी वे यो आइहाल्यो भने हामी अहिले पूर्व तयारी स्वरूप हामी जुटिराखेको अवस्था छ।
हजुर। चेतनारायण आचार्यजी, त्यसै गरी समग्रमा अर्घाखाँची जिल्लाको अवस्था के छ? तपाईँ अहिले कहाँ अर्घाखाँचीमै हुनुहुन्छ?
म अर्घाखाँचीमै छु।
अर्घाखाँची जिल्लाको
समग्रतामा अर्घाखाँची जिल्लामा हामी अर्घाखाँची जिल्लाको सन्दर्भमा पनि हामी पूर्व तयारीकै अवस्थामा जुटिरहेका छौँ। विशेष गरेर हाम्रा 6वटै पालिका अन्तर्गत 61वटै वडामा हामी यसलाई जनजागरणको रूपमा यो अभियान हाम्रा जनप्रतिनिधि साथीहरूले गाउँ गाउँमा टोल टोलमा लिएर गइरहनु भएको छ।
हजुर
स्वास्थ्यकर्मी साथीहरू पनि त्यसै गरी लागिरहनु भएको छ। सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू पनि त्यही हिसाबले नै उहाँहरू पनि जनजागरणको अभियानलाई लिएर गाउँ गाउँमा टोल टोलमा पुगिरहनु भएको छ र जिल्ला प्रशासन कार्यालयले समन्वयकारी भूमिका निर्वाह गरिराखेको छ र हामी पनि निर्वाचित जनप्रतिनिधिहरू विशेष गरेर क्षेत्र नम्बर 1बाट निर्वाचित भएको, 2बाट निर्वाचित भएका हामी प्रदेश सभा सदस्य पनि यही जिल्लामै छौँ।
हजुर
राष्ट्रिय सभाका मान्य सदस्य पनि यही हुनुहुन्छ। हामी तिनजनाले पनि समन्वयकारी भूमिका निर्वाह गरेरै अर्घाखाँचीमा बसिराखेका छौँ र अहिलेसम्म हाम्रो जिल्लामा शङ्का लागेका केसहरू हामी 9वटा केसहरू हाम्रो जिल्ला अस्पतालको माध्यमबाट हामीले बुटोल पठाएका थियौँ र ती 9वटै रिपोर्टहरू नेगेटिभ आएका छन् र अहिले केही साथीहरूलाई हामी क्वारेन्टाइनमा हामी राखिराखेका छौँ र 3जना साथीहरू अहिले आइसोलेसनमा हुनुहुन्छ र समग्रतामा अहिलेसम्म अर्घाखाँची जिल्लाको अवस्थालाई हेर्दा अब निराशाजनक छैन र अहिले पनि हामी उत्साहका साथ यो अभियानलाई जसरी पनि यो युद्धलाई जित्न पर्छ भन्ने त्यो उच्च मनोबलका साथ सबै जनताहरू एकताबद्ध भएर हामी राजनैतिक दलहरू, सिङ्गो अर्घाखाँची जिल्लावासी न्यायप्रेमी जनताहरू एकसाथ एकताबद्ध भएर यो अभियानको विरुद्धमा, यो महामारीको विरुद्धमा हामी एकसाथ भएर अगाडि बढिराखेका छौँ।
हजुर हजुर हजुर।
दीपकजी,
हामीसँग यतिखेर प्रदेश सभा सदस्य माननीय चेतनारायण आचार्यजी हुनुहुन्छ। विशेष गरी हामीले पछिल्लो समय कोरोना भाइरस कोभिड-19 का विरुद्ध समग्र 5 नम्बर प्रदेश सरकारले के गरिरहेको छ र त्यसैमा पनि अर्घाखाँची जिल्लाले के गरिरहेको छ त भन्ने विषयमा उहाँसँग हामी छलफल गरिरहेका छौँ। चेतनारायणजी, पछिल्लो समय तपाईँहरूले स्वास्थ्यकर्मीहरूको विषयमा पिपिए लगायतका सामग्रीहरूको के छ बन्दोबस्त, पुरा भएको छ कि के छ अवस्था?
अहिले हाम्रो जिल्लाको सन्दर्भमा पिपिईको व्यवस्था पनि यहाँको आवश्यकता अनुसार हामी त्यो परिपूर्ति गरेका छौँ। स्थानीय पालिकाहरूमा पनि त्यो व्यवस्थापन भइसकेको छ र जिल्ला अस्पतालमा पनि पिपी लगायतका चाहिने जुन स्वास्थ्य सामग्री हुन् ती सामग्रीहरू आवश्यकता अनुसार अहिले हामी व्यवस्थापन गरेका छौँ।
हजुर।
दीपकजी, त्यो समस्या स्वास्थ्य कर्मीहरूको निम्ति अहिले खाली हात जानुपर्ने अवस्था हामी त्यो बनाएका छैनौँ र त्यो हुन पनि हामी दिँदैनौँ। हामी जसरी पनि जे गरेर पनि हामी त्यसको जुगाड गरेर छाड्छौँ।
जुन पछिल्लो समय अर्घाखाँची जिल्लामा विशेष गरी अहिले हामीलाई हेमनाथ घिमिरेले सोध्नु भएको छ, पछिल्लो समय भारत लगायत तेस्रो मुलुकबाट अर्घाखाँचीमा कतिजना भित्रिए भन्ने कुनै डाटाहरू, एकिङ डाटाहरू तपाईँसँग छ?
छ, एकदम छ। हामी वडा वडाबाटै हामी डाटा सङ्कलन गरेका छौँ र झन्डै 2000को हाराहारीमा, 1980को हाराहारीमा हामीसँग अहिले विदेशबाट विशेष गरेर भारत र तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको डाटा छ र अनि उहाँहरूले के गरिरहनु भएको छ, उहाँहरूको अवस्था के छ त्यो पनि हामी दिनानुदिन नै अनि बुझिराखेको अवस्था छ।
हजुर हजुर।
र त्यस्तो कोही कतै त्यो ज्वरो रुघाखोकी देखियो भने तुरुन्तै हामी जिल्ला अस्पताल पठाउने भनिर सबै पालिकामा त्यो भनेका छौँ। त्यो योजना बनेको छ र वडा वडाका साथीहरूले त्यस्तो समस्या देखियो भने तुरुन्तै अनि पछि जिल्ला अस्पतालको सम्पर्कमा पठाउने गर्नुभएको छ र हामी एकदम आधिकारिक डाटाका साथ हामी अगाडि बढिरहेका छौँ।
चेतनारायणजी, जुन तपाईँले भन्नुभयो जिल्ला अस्पताल लानेदेखि लिएर त्यहाँबाट नभए बुटोल हामीले रिफर गर्छौँ भन्ने जस्ता कुरा राख्नुभयो, विशेष गरी ती बिरामीहरूलाई लानको लागि एम्बुलेन्स चालकहरूले हामीलाई पिपिएको सुविधा भएन, हामी असुरक्षित भयौँ भन्नुभएको छ। उहाँहरूको विषयमा के छ, तपाईँहरूले के सोच्नु भएको छ? उहाँहरूलाई पिपिए उपलब्ध गराउने सोच के भइरहेको छ, के छ यसमा थोरै जानकारी गराउनु।
त्यस्तो छैन। अहिले सुरक्षाकर्मीको निम्ति पनि अनि पछि गएर एम्बुलेन्स चालकको निम्ति पनि र विशेष गरेर स्वास्थ्य कर्मीको निम्ति जुन आवश्यक पर्ने स्वास्थ्य सामग्री हो त्यो आवश्यक पर्ने स्वास्थ्य सामग्रीको हामी जुगाड गरिसकेका छौँ र हामी कसैलाई पनि अनि खतरामा मोलेर अनि पछि गएर यो उसमा होमिन पर्छ भन्ने पक्षमा छैनौँ।
हजुर हजुर
र जुन एम्बुलेन्स चालकको कुरो गर्नुभयो त्यो सुरुमा हामीसँग थिएन।
हजुर।
त्यति बेला केही एम्बुलेन्स चालकका साथीहरूले अनि अलिकति थोरै कुराहरू राख्नु भएको होला, तर अहिले एम्बुलेन्स चालकले पनि त्यो खालका कुराहरू राख्नु भएको छैन। उहाँहरूलाई आवश्यकता अनुसार त्यो प्रबन्ध गर्ने काम भएको छ।
पछिल्लो समय चेतनारायणजी, सरकारले आजबाट थप एक हप्ताको लागि लकडाउन थपेको छ। यो अवस्थामा जिल्लामा खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको अभाव हुन नदिन तपाईँहरूले के गरिराख्नु भएको छ?
त्यसमा हाम्रो उद्योग वाणिज्य सङ्घका साथीहरू एकदम राम्रोसँग उहाँहरू मिन पारा लागिरहनु भएको छ। अहिले पनि हामीसँग मोटामोटी म हिजो मात्रै उद्योग वाणिज्य सङ्घको अध्यक्ष युवराज श्रेष्ठसित कुरा गरेको छु र उहाँले मलाई भन्नुभएको छ झन्डै हामी 2 महिनासम्म हाम्रो निम्ति त्यो खाद्यान्न सामग्री जिल्लामा अहिलेकै अवस्थामा पनि 2 महिनालाई पुग्ने गरी खाद्य सामग्री सङ्कलन भएको छ।
हजुर
यहाँ हामीसँग मौजात छ र आवश्यक परेको खण्डमा अहिले पनि खाद्यान्नहरू बाहिर जिल्लाबाट आइरहेको अवस्था छ, त्यो रोकिएको छैन।
हजुर हजुर
आवश्यक पर्ने खाद्य सामग्री जति बेला पनि हामी ल्याउन सक्छौँ। खाद्य सामग्री अभाव भयो भन्ने अवस्था सिर्जना हुन नदिनको निम्ति हाम्रा व्यापारी साथीहरू दिलो ध्यान दिएर उहाँहरू मुक्त कण्ठले लागिरहनु भएको अवस्था छ।
हजुर
र सँगसँगै जो बिहान बेलुकाको छाक गुजार्न नसक्ने, जो हिजो मजदुरी गरेर आफ्नो जीविका पार्जन गर्ने र बिहान बेलुकाको छाक टार्ने अवस्थामा रहेका मान्छेहरूको निम्ति पनि अहिले नेपाल सरकारको निर्देशन अनुरूप अहिले स्थानीय तहका साथीहरू जुटिरहनु भएको छ र लागिरहनु भएको छ।
हजुर
रातको कार्यक्रम अहिले गाउँ गाउँमा टोल टोलमा त्यो पहिचान गरेर त्यस्ता व्यक्तिहरूको पहिचान गरेर रातका कार्यक्रमहरू पनि धमाधम अगाडि बढिरहेका छन्। त्यो कुरो पनि तपाईँहरू सुनिरहनु भएको छ। त्यसो भएर अर्घाखाँची जिल्लाको सन्दर्भमा हामी खाना नपाएर अनि पछि गएर मर्ने परिस्थिति निर्माण भयो भन्ने कुनै पनि नागरिकलाई हामी हुन दिँदैनौँ।
हजुर। पछिल्लो समय तपाईँले भन्नुभयो जुन कोरोना भाइरस कोभिड-19 का विरुद्ध खटिएको सुरक्षाकर्मीलाई पनि पिपिईको व्यवस्था भएको हो?
त्यो पनि व्यवस्था हुँदैछ। केही हामी जुगाड गरिसकेका छौँ र आवश्यक पर्ने जति हामी त्यो ल्याउनको निम्ति व्यवस्थापन गर्दैछौँ।
हजुर
हाम्रा प्रतिनिधि सभाका मान्य सांसद टोपबहादुर रायमाझी काठमाडौँमै बसेर यो काममा लागिरहनु भएको छ। अस्ति मात्रै 10,000 मास्कहरू जुन सर्जिकल मास्क जिल्लामा आएका छन् त्यो सुरक्षाकर्मीको निम्ति हो, त्यो स्वास्थ्य कर्मीहरूको निम्ति हो, त्यो गाडी चालकको निम्ति हो र अरू आवश्यक पर्ने पिपिई लगायतका अरू अन्य स्वास्थ्य सामग्रीहरू पनि उपलब्ध जिल्लालाई उपलब्ध काममा उहाँ अहोरात्र खटिरहनु भएको छ र आवश्यक पर्ने सामग्रीहरू हामी जसरी पनि जुगाड गर्छौँ।
हजुर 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 हजुर।
त्यो कार्यमा हामी सबै जनप्रतिनिधिहरू एक मतका साथ, एउटै भावनाका साथ हामी अगाडि बढिरहेका छौँ।
यतिखेर हामीसँग अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभासद चेत नारायण आचार्यजी हुनुहुन्छ। उहाँले भर्खरै हामीलाई जानकारी गराए अनुसार अर्घाखाँची जिल्लामा स्वास्थ्यकर्मी लगायत एम्बुलेन्स चालक लगायत शान्ति सुरक्षामा खटिने सुरक्षाकर्मीहरूको लागि पनि पिपिई व्यवस्थापन भएको र केही अझै नभएको पनि केही दिनमै हुने भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यतिखेर हामीसँग प्रदेश सभा सदस्य माननीय चेत नारायण आचार्यजी हुनुहुन्छ। चेतनारायणजी, पछिल्लो समय जुन यो कोरोना भाइरस कोभिड-19 का विरुद्ध जिल्लाको स्थानीय तहले विभिन्न चरणमा राहतहरू बाँड्ने क्रम भइरहेको छ, त्यसमा केही मान्छेहरू जुन पाउन पर्नेले नपाएको र हुने खानेहरूले मात्रै राजनीतिक पहुँचका आधारमा राहत पाएको भनेर केही गुनासोहरू आएका छन्, यसलाई कसरी लिनुभएको छ र तपाईँहरू सम्बन्धित पालिका वडाहरूसँग समन्वय गरिराख्नु भएको छ कि छैन?
दीपकजी, हामी करिब करिब दैनिक जसो नै सबै पालिकाका प्रमुखहरूसित हामी समन्वय गरिराखेका छौँ, उहाँहरूसित छलफल गरिराखेका छौँ र कुनै पनि ठाउँमा नेपाल सरकारले निर्दिष्ट गरेको मापदण्डभन्दा बाहिर गएर तपाईँहरू अगाडि नबढ्नुहोस् भनेर हामी राय सल्लाह सुझाव दिइराखेका छौँ।
हजुर
र आजको मितिसम्म जुन जुन पालिकामा साथीहरूले अब यो राहतको कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, त्यो पालिकामा बुझ्दाखेरि त्यस्तो मिसयुज भएको छैन र एकाध मान्छेहरू छुटेका छन् अनि पनि ती छुटेका मान्छेहरूलाई पनि खोजी खोजी उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यो हामी नजिकबाट निहालेर हेरिराखेका छौँ र कोही कतै त्यस्ता छुटेका छन् भने पनि तुरुन्तै हामी गाउँपालिका नगरपालिकासित सम्पर्क गर्नको निम्ति म तपाईँको यो मिडिया मार्फत म आग्रह गर्न चाहन्छु।
हजुर
र एकाध ठाउँमा अब कतिपय मान्छेको यो अब एउटा प्रवृत्ति भनौँ, सित्तैमा पाइन्छ भने अब त्यो जो पनि जुन लाइन लाग्ने प्रवृत्ति हो त्यसले एकाध ठाउँमा त्यस्तो मिस्टेक भएको रहेछ भने पनि त्यसलाई सच्याउने काममा साथीहरू लाग्नुहुन्छ।
हजुर हजुर हजुर
हामी सबै लाग्छौँ, त्यो खालको राय सल्लाह सुझाव पनि हामी दिन्छौँ।
हजुर
तर आजको मितिसम्म आइपुग्दाखेरि त्यस्तो पाउनै नहुने मान्छेले पायो भन्ने खालका गुनासाहरू मैले सुनेको छैन।
हजुर
र यदि त्यस्तो कोही कतै भएको रहेछ र तपाईँहरूले देखाइदिन सक्नुभयो भने त्यसलाई सच्याएर जानको निम्ति हामी समन्वित तहका साथीहरूलाई, विशेष गरेर हामीले अहिले यो त्यसलाई आधार भनेको हामी वडा तहलाई मानेका छौँ। वडाबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले नै त्यो वास्तवमा भन्ने हो भने को श्रमिक हो, को मजदुरी गरेर आफ्नो बिहान बेलुकाको छाक टार्ने निमुखा हो, त्यसको छनौट गर्ने, पहिचान गर्ने जिम्मा भनेको अहिले नेपाल सरकारले वडा तहलाई दिएको छ र त्यो वडा तहमा रहेका साथीहरूले त्यो हिसाबले जानुहुन्छ भन्ने मलाई लाग्दैन। र यदि कोही कतै त्यस्तो भएको छ भने उहाँहरूले त्यो सच्याएर सुधारेर अगाडि बढ्नुहुनेछ, मैले विश्वास लिएको छु।
हजुर
र यो बेला भनेको कुनै राजनीति गर्ने बेला होइन।
हजुर।
यो बेला भनेको त अहिले मानव जाति र अनि यो महामारी बिचको यो सङ्घर्ष हो। यो सङ्घर्षको बेला अनि कुनै हिजोको कुरालाई हेरेर अथवा कुनै राजनीतिक विशेष पार्टी विशेषलाई, व्यक्ति विशेषलाई आधार मानेर हेर्ने बेला होइन। यो कुरा सबैले हामीले मनन गरेका छौँ। अहिलेको सबैको लडाइँ भनेको अहिले यो महामारीको विरुद्धमा सबै हामी एक ठाउँमा छौँ भन्ने मैले बुझेको छु। सबै राजनैतिक कर्मीहरू, सबै हामी अब कार्यकर्ताहरू, समर्थक, शुभचिन्तक सबै एक ठाउँमा उभिएर यसको विरुद्धमा हामी एकाकार भएर हामी अगाडि बढिरहेका छौँ। यो सन्दर्भमा मलाई लाग्छ कोही कतै पनि आग्रहको आधारमा त्यो खालको व्यवहार हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन र त्यो कसैले त्यो गर्ने अब दुस्साहस पनि गर्दैन भन्ने मैले ठानेको छु।
हामीसँग यतिखेर अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय चेत नारायण आचार्यजी हुनुहुन्छ। तपाईँहरूसँग पनि कुनै उहाँप्रति कुनै गुनासा, प्रतिक्रिया र केही सल्लाह सुझाव छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँको आवाज जस्ताको तस्तै उहाँसँग राख्ने प्रयास गर्नेछौँ। अहिलेसम्म माननीयज्यू, अहिलेसम्म अर्घाखाँचीमा क्वारेन्टाइनमा रहेको सङ्ख्या कति छ र क्वारेन्टाइनमा रहेका साथीहरूको जुन कोरोना भाइरस कोभिड-19 को कसैलाई लक्षणहरू देखा परेको अवस्था छ कि छैन?
त्यस्तो केही छैन। हामीले अहिले शङ्काको आधारमा अब पहिला हामी यहाँ यही सन्धिखर्कमा हामी 16 जना साथीहरूलाई राखेका थियौँ, बलकोटमा पनि हामी 7-8 जना साथीहरूलाई राखेका थियौँ र अनि पछि आज केही पाणिनीमा केही साथीहरूलाई राख्ने काम भएको छ।
हजुर हजुर
र अब हामी उहाँहरूमा त्यो खालको शङ्का बाहिरबाट आएको आधारमा कतिपय साथीहरूलाई बाहिर जस्तै विदेशबाट आएको आधारमा हामीले त्यो क्वारेन्टाइनमा राख्ने काम गरिएको छ। र 3 जना मान्छेहरू जसमा हामी अलिकति सशङ्कित भयौँ र सशङ्कित भएकालाई हामी आइसोलेसनमा राखेका छौँ र उहाँहरूमा पनि त्यस्तो थप समस्या देखिएको छैन र उहाँहरूको पनि स्वाब परीक्षणको निम्ति हामीले अब त्यो समस्या नदेखिएका कारणले हामी बुटोल पठाएका छैनौँ र यदि त्यस्तो समस्या देखिहाल्यो भने हामी बुटोल तुरुन्तै हामी पठाउनेछौँ।
हजुर
र अहिले 13 जना हाम्रो यहाँ हटारी नेताको क्वारेन्टाइनमा 13 जना साथी, 10 जना साथी हुनुहुन्छ। आज त्यो 16 जना सङ्ख्या थियो, 6 जना घर पठाउने काम भयो, 10 जना अहिले यहाँ बसिरहनु भएको छ। त्यहाँ डाक्टर साहबले दैनिक उहाँहरूलाई बिहान बेलुका हेर्ने काम गर्नुभएको छ। त्यस्तै गरेर केही साथीहरू अब होम क्वारेन्टाइनमै अनि पछि गएर निगरानीमा हाम्रा जनप्रतिनिधिहरूको, स्वास्थ्यकर्मी, स्थानीय स्वास्थ्यकर्मीहरूको निगरानीमा हुनुहुन्छ र त्यस्तो समस्या आजको मितिसम्म त्यस्तो समस्या देखिएको छैन।
हजुर।
जसलाई हामीले बुटोल पठाएका थियौँ शङ्का गरेर उहाँहरूमा को परिणाम पनि नेगेटिभ आएको छ।
माननीयज्यू, जुन तपाईँले अहिले भन्नुभयो विशेष गरी विदेशबाट आएको सरदर 1980 जना भन्नुभयो, तर अहिले तपाईँले भनेअनुसार क्वारेन्टाइनमा जम्मा 15-20 जना मात्रै रहेको बुझ्न सक्छौँ हामीले। अरू साथीहरू कहाँ जानुभयो, उहाँहरूलाई के छ?
अरू साथीहरू हामी अब त्यो हाम्रो जनप्रतिनिधिहरूको सम्पर्कैमा हुनुहुन्छ, उहाँहरू अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूको अवस्था अहिले पनि एकदम सन्तोषजनक छ।
हजुर।
त्यस्तो समस्या कहीँ आएको छैन। समस्या आयो भने तुरुन्तै, मैले पहिल्यै भनिसकेँ, समस्या आयो भने हाम्रा जनप्रतिनिधिहरूले उहाँहरूलाई तुरुन्तै जिल्ला अस्पतालको सम्पर्कमा पठाउनुहुन्छ। आजको मितिसम्म त्यस्तो समस्या आएको छैन र अब धेरै साथीहरू आएको पनि करिब करिब 16 दिन पुरा भइसकेको छ र अझै हामी आज फेरि सबै ठाउँमा हामी फोन गरेर अझै 21 दिनसम्म उहाँहरूको निगरानी गरिरहने र उहाँहरू पनि बाहिर हिँडडुल नगर्ने, बाहिर फेर अब त्यो भेटघाटमा नलाग्ने भनेर हामीले भनिसकेका छौँ। दीपकजी,
यतिखेर हामीसँग हुनुहुन्छ अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्यमा निर्वाचित माननीय चेत नारायण आचार्यज्यू र हामीसँग यतिखेर फोन सम्पर्कमा चेत नारायण आचार्यजी जोडिसँगै धेरै साथीहरू हाम्रो अहिले अर्घाखाँची डटकममा लाइभमा जोडिराख्नु भएको छ। म त्यसै विषयमा केही साथीहरूले तपाईँलाई केही प्रश्न उठाउनु भएको छ। म तपाईँलाई उहाँ साथीको जस्ताको तस्तै तपाईँलाई म प्रश्न राख्न चाहन्छु, यसको उत्तर दिनुहोला। विमल चौहान माइलो लेख्नुहुन्छ, अर्घाखाँची जिल्लामा भारत लगायत अन्य विदेशबाट आएका सम्पूर्णको चेक जाँच कहिले हुन्छ भन्नुभएको छ। के छ यसलाई सबैलाई चेक जाँच गर्ने व्यवस्था के गर्नुभएको छ?
अहिले नै हामी त्यसमा पुगिसकेका छैनौँ। हामीसँग जो अहिले केही लक्षणहरू, शङ्कास्पद लक्षण देखिएका साथीहरूको निम्ति मैले पहिले भनिसकेँ, हामी बुटोल पठाएका छौँ र अब बुटोल पठाउने कुरा पनि अब बुटोलमै हाम्रो ल्याब तयार भइसकेको छ। प्रदेश स्तरको ल्याब हामीले त्यहाँ राख्ने काम भएको छ र त्यस्ता शङ्का लागेका साथीहरूको निम्ति हामी अब बुटोल पठाउनेछौँ।
हजुर हजुर
र जो मान्छेहरू मैले पहिले भनिसकेँ उहाँहरू आएका पनि अब करिब करिब 16 दिनभन्दा माथि भइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूको स्वाब परीक्षणको निम्ति छुट्टै व्यवस्था गर्नुपर्छ भन्ने मलाई लागेको छैन।
हो।
त्यसले गर्दाखेरि जसमा त्यो समस्या देखिन्छ हामी तुरुन्तै उहाँहरूलाई बुटोल पठाउँछौँ र अनि पछि गएर हामी ल्याब टेस्ट तुरुन्तै गर्छौँ।
त्यसै गरी हामीसँग दीपक बस्यालले सोध्नुहुन्छ, तपाईँको अर्घाखाँची भित्रिने नाकाहरूको अवस्था के छ? मान्छेहरू राति रातिमा अर्घाखाँची प्रवेश गरेको भन्ने केही अपुष्ट समाचारहरू हामीलाई प्राप्त भएका छन्, यसलाई कसरी लिनुभएको छ र त्यसको त्यहाँको स्थानीय तह र प्रहरी प्रशासन र तपाईँले समन्वय गरेर के कस्तो निर्देशन दिनुभएको छ?
त्यस्तो अहिले यो चरणमा हाम्रा नाकाहरू अत्यन्तै टाइट छन् र कुनै पनि नाकाबाट त्यस्ता व्यक्तिहरू आउन सकेको अवस्था छैन। कोही लुकी छिपी आएको छ भने पनि त्यस्ता व्यक्तिहरूलाई समाएर अनि पछि गएर सम्बन्धित पालिकाको जिम्मा दिने र अनि उहाँहरूलाई सम्बन्धित वडामै क्वारेन्टाइनमा राख्ने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ। र अहिले जुन खालको बाहिरबाट हल्ला चलिराखेको छ, राति रातिमा त अनि घुस्न सकिन्छ भन्ने खालका कुराहरू जुन छन् त्यो मिथ्या हो।
हजुर
र अहिले राति यहाँ होस् या दिउँसो बाहिर बेजिल्ला बस्ने मान्छे यहाँको जिल्ला प्रशासनको पर्जियाको अनुमतिदेखि बेगर कोही पनि यहाँ भित्रिने अवस्था छैन। जो बिरामी छ बिरामीको निम्ति हामी बाहिर पठाएका छौँ र बिरामी त्यहाँबाट रिफर भइसकेपछि जिल्लामा ल्याउने व्यवस्था गरिएको छ। र त्यस्तै गरेर कोही मरिहाल्यो अथवा कसैको घरमा त्यस्तो समस्या सिर्जना भयो भने पनि त्यो पर्जियाको अनुमति लिएर मात्रै, पास लिएर मात्रै अनि पछि गएर जिल्लाभित्र भित्रिने परिस्थिति छ। त्यस्तो पहिला सोचे जस्तो बाहिर हल्ला चले जस्तो राति रातिमा आउने अवस्था छैन र त्यो आउन अवस्था नआओस् भन्नको निम्ति पनि हामी सबैलाई सजग गराएका छौँ।
हजुर
कुनै पनि साथीहरू अहिले जहाँ छौँ हामी त्यहीँ सुरक्षित भएर बस्ने हो।
हजुर।
अहिले जिल्लामा आएर बहादुरी देखाउने अवस्था छैन। हामी जहाँ छौँ त्यहीँ सुरक्षित भएर बस्नको निम्ति म फेरि तपाईँको मिडिया मार्फत सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
माननीयज्यू, जुन पछिल्लो समय स्थानीय जनप्रतिनिधिहरूले राहत बाँडिराख्नु भएको छ, तर केही जनप्रतिनिधिहरूले राहत बाँड्ने नाममा मान्छेको हुलहरू गरेर तपाईँले त्यो जुन दूरी कायम गर्नुपर्ने हो त्यो दूरी पनि कायम नगरिकन बाँडेको देख्न सकिन्छ। यसलाई कसरी लिनुभएको छ र तपाईँ एउटा प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, तपाईँले अलिकति स्थानीय जनप्रतिनिधिहरूलाई त्यो अनुसारको निर्देशन दिनुभएको छ कि छैन?
त्यसलाई हामी तपाईँले उठाएको कुरो एकदम जायज हो र अनि फेसबुकमा पनि तपाईँहरू देख्नुभयो, हेर्नुभयो र त्यसलाई तुरुन्तै हामी तत्त ठाउँमा साथीहरूलाई सचेत गराइसकेका छौँ र अहिले त्यो अवस्था तपाईँ देख्न सक्नुहुन्न।
हजुर। यतिखेर हामीसँग अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्यमा निर्वाचित माननीय चेत नारायण आचार्यजी जोडिनु भएको छ। विशेष गरी विश्व महामारीका रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को विरुद्ध प्रदेश 5 ले के गरिरहेको छ, त्यसमा पनि अर्घाखाँची जिल्लामा के भइरहेको छ भन्ने विषयमा उहाँसँग हामीले जानकारी लिइरहेका छौँ। तपाईँसँग पनि कुनै गुनासाहरू छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको जिज्ञासा जस्ताको तस्तै हामी माननीय चेत नारायण आचार्यजीलाई सोध्ने प्रयास गर्नेछौँ। चेतनारायणजी, पछिल्लो समय जुन अब एक हप्ता पुनः लकडाउन थपिएको छ र आज मात्रै सम्मानीय प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्दै जुन अबको 2 हप्ता झन् जटिल हुने भनेर एउटा सन्देश दिनुभएको छ, यो अवस्थामा जुन स्थानीय तहमा अति विपन्न परिवार छ, स्थानीय तहले केही हप्ताको लागि मात्रै राहत बाँडेको छ, 10-15 दिनलाई पुग्ने मात्रै राहत छ, त्यसपछिको यति लकडाउन लम्बियो र जुन दैनिक ज्याला मजदुरी गरेर खाने वर्गको लागि के छ तपाईँहरूको सोच, के गराउनु भएको छ?
हजुर, मैले तपाईँको प्रश्न बुझेँ। यदि लकडाउन अब त्यो फेरि थपिएर गयो भने हामी त्यो राहतको निम्ति फेरि पुनर्विचार गरेर पुनर्व्यवस्था गर्छौँ र त्यो योजनाका साथ हामी अगाडि बढ्छौँ।
माननीयजी, जुन पछिल्लो समय कोरोना भाइरस कोभिड-19 का विरुद्ध जुन जनता, आम जनताहरू लकडाउनलाई पुनः पालना गरेका छन्, लकडाउनकै सिलसिलामा विशेष गरी अर्घाखाँची जिल्लामा अलिकति गाउँ बस्तीहरूतिर, गाउँतिर तपाईँको नर्मल एउटा मास्कहरू पनि नपाएको गुनासो आम जनताले गर्नुभएको छ। तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, विशेष गरी एउटा अर्घाखाँची जिल्लाकै एउटा जनप्रतिनिधि भएको नाताले त्यो स्थानीय जनताहरूलाई तपाईँले आफ्नो तर्फबाट र कुनै ऊबाट मास्कहरू उपलब्ध गराउन किन सक्नु भएन?
यस्तो दीपकजी, अहिले मास्क भनेको विश्वमै अभाव छ, विश्वमै अभाव छ र मास्क अहिले चाहिने भनेको सुरक्षाकर्मीको निम्ति, स्वास्थ्यकर्मीको निम्ति र अनि पछि गएर गाडी चालकको निम्ति।
हजुर हजुर
यदि पहिलो प्राथमिकता भनेको उहाँहरूलाई हो, उहाँहरू नै पहिलो अब उसमा पङ्क्तिमा जाने भनेको उहाँहरू हो।
हजुर हजुर
त्यसले गर्दाखेरि मास्क अहिले हामी विशेष गरेर स्वास्थ्यकर्मीको निम्ति र सुरक्षा कर्मीको निम्ति हामी भरपूर मात्रामा हामी व्यवस्थापन गरेका छौँ।
हजुर
अब अहिले आम जनतालाई उमेरी मास्क वितरण गर्न सक्ने अवस्था अहिले छैन।
अवस्था छ, हजुर।
अहिले हामी घरमै सुरक्षित भएर बस्नको निम्ति मास्कको आवश्यकता पर्दैन।
हजुर।
म पनि आफू घरमा बस्दा मैले पनि आफूले मास्क प्रयोग गर्दैन।
हजुर।
अरूले पनि कसैले घरमा बसिरहँदाखेरि मास्क अब प्रयोग गर्नुपर्ने आवश्यकता छैन।
हजुर।
मास्क प्रयोग नगर्दैमा असुरक्षित भइन्छ भन्ने कुरा त्यो मिथ्या हो।
हजुर।
हाम्रा वैज्ञानिकहरूले पनि भनिरहनु भएको छ मास्कबाटै अनि टोटल सुरक्षित भइन्छ भन्ने होइन।
हो हजुर। हजुर।
तर पनि स्थानीय निकायहरूले मास्क बाँडिरहनु भएको छ।
हजुर।
अहिले पछिल्लो चरणमा हामीले कपडाका मास्क नबाँड्ने भनेर भन्यौँ र त्यो कार्य अहिले रोकिएको छ।
हजुर। हजुर। यतिखेर हामीसँग अर्घाखाँची जिल्लाबाट प्रदेश सभा सदस्य चेत नारायण आचार्यजी जोडिनु भएको छ। माननीयज्यू, जुन पछिल्लो समय अर्घाखाँची जिल्लाबाट विशेष गरी विदेशमा बस्ने र अझ धेरै मात्रामा भारतमा बस्ने साथीहरू केही अलिकति समस्यामा परेको भन्ने खबरहरू आएका छन्। विभिन्न चरणमा विदेशमा विशेष गरी इन्डियामा अर्घाखाँचीबाट विदेश इन्डियामा बस्ने साथीहरूका विभिन्न समूहहरू छन्, तिनीहरूसँग तपाईँले कति समन्वय गरेर त्यहाँ रहेका विशेष गरी अर्घाखाँचीवासीलाई के छ कि सुविधाहरू उपलब्ध गराउन भन्नुभएको छ कि छैन?
विशेष गरेर अब त्यो अर्घाखाँची मात्र होइन, सिङ्गो देशकै अब भारत प्रवासमा बस्ने साथीहरूको निम्ति नेपाल सरकार र भारत सरकार बीचमा एक खालको समझदारी भइसकेको छ।
हजुर।
र त्यो समझदारी भनेको नेपालमा रहेका भारतीयहरूको त्यो अब उहाँहरूको व्यवस्थापन नेपाल सरकारले गर्ने, भारतमा रहेका नेपालीहरूको व्यवस्थापन भनेको भारत सरकारले गर्ने भन्ने कुरामा सहमति भएको छ र त्यही अनुरूप अहिले सरकारले पनि त्यो खालले व्यवस्थापन गरेका कुराहरू हामीले सुन्नमा आएको छ।
हजुर। हजुर। हजुर।
र अर्को कुरा तपाईँहरूले के पहल कदमी गरिरहनु भएको छ भन्ने सवालमा हामी स्वयं परराष्ट्र मन्त्रालय मार्फत राजदूतावासमा समन्वय गरेर इन्डियामा रहेका साथीहरूलाई रासनको व्यवस्थापन गर्ने काम समेत हामीले गरेका छौँ।
हजुर। यतिखेर हामीसँग अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्य निर्वाचित माननीय चेत नारायण आचार्यजी हुनुहुन्छ। चेतनारायणजी, हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। विशेष गरी कोरोनाको भाइरस कोभिड-19 का विरुद्ध आम जिल्लावासी र आम नेपालीहरूलाई जाँदा जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ? हामीले कुनै प्रश्न सोध्न छुटाएको वा तपाईँले भन्न चाहेको केही छ भने भन्न सक्नुहुन्छ।
दीपकजी, म तपाईँको यो मिडिया मार्फत सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र सिङ्गो अर्घाखाँची जिल्लावासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अहिले हामी विषम परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। अहिले एक खालले भन्ने हो भने हामी विश्वयुद्धमै, महामारीको विश्वयुद्धमा अहिले हामी होमिएका छौँ र यो विश्वयुद्धमा हामी यो महामारीलाई जसरी पनि हामी परास्त गर्न जरुरी छ।
हजुर।
यो सङ्घर्षमा हामीले विजय हासिल गर्न जरुरी छ र त्यो विजय हासिल गर्ने अस्त्र भनेको घरमै बसेर हामी यो युद्धलाई जित्ने हो।
हजुर।
त्यसो भएर म अनुरोध गर्न चाहन्छु, हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यही ठाउँमा सुरक्षित भएर आफू पनि बाँचौँ र अरूलाई पनि बचाउनको निम्ति त्यो खालको भूमिका निर्वाह गरौँ। त्यसरी हामी सबै अनुशासित भएर नेपाल सरकारले जुन निर्णय गरेको छ, नेपाल सरकारले निर्देशित गरेको हामी अक्षरशः कार्यान्वयन गऱ्यौँ भने मलाई लाग्छ हाम्रो नेपालमा हामी यो महामारीलाई हामी सहजताका साथ हामी विजयको शिखरमा पुर्याउन सक्छौँ र यो रोगसित हामी जुझेर अगाडि बढ्न सक्छौँ। यो मलाई आत्मविश्वास छ।
हजुर।
त्यसो भएर यही आत्मविश्वासका साथ सबै साथीहरू आफ्नो ठाउँमा सबै सजग र सतर्क हुँदै सम्पूर्णको हाम्रो आफ्नो जिम्मेवारी र दायित्वलाई मनन गरेर नेपाल सरकारले जुन नीति निर्देशन जारी गरेको छ त्यो नीति निर्देशनलाई कडाइपूर्वक पालना गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हाम्रो विजय अवश्यम्भावी छ र भोलिको सुनौलो भविष्य निर्माण गर्ने दिशातर्फ हामी जान सक्छौँ। त्यसो भएर म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अझै कहीँ कतै हामी जिल्लाभित्रै गएर बहादुरी गर्ने, अनि बाहिरै निस्किएर हिँडेर अनि ठुलै बहादुरी गर्ने जुन चिन्तन छ यसलाई नामेट बनाएर सबै आफ्नो ठाउँमा सुरक्षित भएर बस्नको निम्ति म हार्दिक अनुरोध गर्दै म तपाईँले आज यो समय प्रदान गर्नुभयो, तपाईँ लगायत सिंह मिडिया परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग यतिखेर हुनुहुन्थ्यो अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्य निर्वाचित माननीय नारायण आचार्यजी। विशेष गरी हामीले उहाँले बताए अनुसार अर्घाखाँचीमा अब 2 महिनालाई पुग्ने खाद्यान्नहरू भएको र अबको दिनमा जुन लकडाउन बढिएसँगै जुन अति विपन्न परिवार छ त्यसको लागि पुनः फेरि राहत कार्यक्रमहरू ल्याउने भनेर उहाँले जानकारी गराउनु भएको छ। त्यसकारण उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। जुन उहाँले एउटा प्रदेश सभा सदस्य भएर जुन कोरोना भाइरस कोभिड-19 का विरुद्ध जसरी जुझारु भएर एउटा क्रियाशील भएर यसका विरुद्ध आम जिल्लावासीलाई चेतना गराइराख्नु भएको छ, त्यस्तै क्रियाशीलता तपाईँ हामी सबैमा पनि हुनुपर्छ। र विशेष गरी सर्वप्रथम त तपाईँ हामी नै सुरक्षित भएनौँ भने अरूले सुरक्षा हुन्छ भनेर भन्न सकिँदैन। त्यसकारण पहिला तपाईँ आफै नै सुरक्षित हौँ, त्यसपछि अरूलाई पनि सुरक्षित बनाऊ। विशेष गरी भिडभाडमा नगइदिनुहोस्, अति आवश्यक भन्दा बाहिर ननिस्किनुहोस् र यति बाहिर गएर आइसकेपछि मजाले साबुन पानीले हात धुनुहोस्, सेनिटाइजरहरू युज गर्नुहोस् र आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भन्दै यति बेर हामीलाई हेरेर साथ दिनुहुने आम दर्शक श्रोताहरूमा म पत्रकार दीपक भुसाल र अर्घाखाँची डटकमको तर्फबाट विशेष धन्यवाद दिँदै फेरि पनि यी यस्तै विषयमा विभिन्न निकायका व्यक्तित्वहरूसँग छलफल गर्दै छलफल गर्ने प्रतिबद्धतासहित अहिलेलाई म यस विशेष गरी अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्यमा निर्वाचित माननीय चेतनारायण आचार्यजीसँगको अन्तर्क्रियाबाट अहिलेलाई म काठमाडौँ डेस्कबाट पत्रकार दीपक भुसाल बिदा हुन्छु। हस्त, नमस्ते।